जसरी यो दियोले पवित्र प्रकाशले अन्धकारलाई चिर्दछ, त्यसरी नै माता सरस्वतीको आशीर्वाद स्वरूप यो ज्योतिले हाम्रो गौरवमय इतिहास र ज्ञानलाई घर घरमा उज्यालो बनाइरहोस्। यो प्रज्वलन केवल कार्यक्रमको सुरुवात मात्रै नभई चेतनाको नयाँ यात्राको शुभारम्भ पनि हो। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्यको लागि म अब अगाडि हाम्रो यस कार्यक्रमका आयोजक श्री मोहनबहादुर श्रेष्ठज्यूलाई आफ्नो स्वागत मन्तव्यको साथसाथै मैतीदेवी मन्दिरको ऐतिहासिक एवं सांस्कृतिक पक्षबारे प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थिति इतिहासमा हुनुभएका प्रमुख अतिथिज्यूहरू, उपस्थिति सबै निमन्त्रणा स्वीकार गरी पाल्न हुने सबैलाई नमस्कार गर्दछु। आज सरस्वती पूजाको दिन परेको छ। हामीले यो दिनलाई गौरवमय दिन मान्नुपर्छ र यस्तै गरेर आजको दिनमा माता पञ्चकुमारी मैतीदेवी माताको पुस्तक विमोचन गर्ने शुभ अवसर दिन पनि जुट्यो। यो दिन हाम्रो लागि र आदरणीय प्रमुखज्यूहरूलाई हार्दिक स्वागत गर्न पाउँदा म साह्रै गौरवान्वित भएको छु। अनगिनत सहयोगीहरूको लेख्न छुटेका नामहरूसँग माफी माग्दै माताको काम गर्दा लागेको कुरा भन्न र लेख्न हुन्थ्यो कि हुँदैन थियो, साथै प्रकाश गर्न हुन्थ्यो कि हुँदैन थियो, म अनभिज्ञ रहेकोले क्षमा चाहन्छु। लिच्छवीकालीन 28 पङ्क्तिको लेख भएको शिलालेख मन्दिरको प्राङ्गणमा सबैले टेक्न हिँड्ने सिँढीमा रहेको फेला परेपछि क्रमबद्ध रूपमा पूर्वतर्फको भागमा क्रमशः चोरी समेत नहोस् भनी सुरक्षित गरी शिलापत्र राखिएको छ। अष्टमातृकाको राष्ट्रिय रूपमा चिरपरिचित प्राकृतिक सौन्दर्य सुन्दरताको मौलिकताले भरिपूर्ण स्थान, कुनै पनि व्यक्ति मन्त्रमुग्ध हुने खुल्ला स्थानको नाम नै माताको नामले अन्तर्राष्ट्रिय स्तरमा पनि चिरपरिचित रहेको छ। घटनाको सत्यता र यथार्थताले भक्तहरूमा असीम मायाको खानी भएको ज्वलन्त प्रमाण देवी हो, ज्वलन्त प्रमाणको देवी हो। 2041 सालमा सचिव भएर मन्दिरको चारैतिर पर्खा लगाउनेसम्म काम भयो। मसानतर्फको पूर्व भाग खुला नै रह्यो। 43 सालमा मन्दिरको छानामा मर्मत साथै चौरतर्फ खुला सतरको गुठी संस्थानले को पहलमा निर्माण भयो। त्यस्तै राष्ट्रिय स्तरभित्रको मैतीदेवी पञ्चकुमारी मन्दिर अधीनस्थ क्षेत्र चारैतिर खुला थियो। रातमा मन्दिरको सुरक्षा देवपालाहरूबाट ढोकामा ताला लगाई मात्र सुरक्षा गर्दथ्यो। मन्दिरमा बहुमूल्य वस्तुहरूमा इनामेलले लिपपोत गरेर बेरूप बनाएको देख्दा प्राकृतिक सुन्दरता रहेको मन्दिरमा समितिमा बसेर काम गर्न ठुलो चुनौती रह्यो, जुन पुस्तकमा विस्तार गरिएको छ। 45 सालमा मैतीदेवी क्षेत्र प्रबन्ध समिति गठन भयो। उक्त समितिमा सदस्य सचिव एवं कार्यालय प्रमुख भएर सेवा गर्ने अवसर मिल्यो। मन्दिरमा काम गर्दा कहीँ गल्ती भयो वा भएन, सबै कुरा गर्भमा रह्यो। क्षमा माग्नु बाहेक अन्य कुनै उपाय छैन। मन्दिरको चौर बचाउन साह्रै गाह्रो भएकोले भाडामा दिएर सुरक्षित गरेको बाटो खोल्दा परेको मुद्दाको निर्णय पुस्तकमा समायोजन छ। माताको चित्र अङ्कित हुलाक टिकट प्रकाशनमा ल्याउन तत्काल त्यति बेला सरकारबाट सहयोग भयो।
जुन पुस्तकमा समायोजन गरिएको छ। 2057 सालमा स्वर्गीय श्रीमान महाराजधिराज वीर विक्रम शाह देव सरकारमा मन्दिरको जीर्णोद्धारको लागि बिन्ती पत्र राखियो। 58 सालमा मन्दिर जीर्णोद्धारको कार्य पुरातत्व विभागको कार्यक्रममा परेकोले निर्माण कार्य गर्दै जाँदा थप कार्य गर्नु पर्यो। यसरी पुरातत्व विभागको मापदण्ड अनुसार कार्य सम्पन्न गरियो। पुस्तकमा विस्तार गरिएको छ। गुठियार नाइके थकालीज्यूहरूको भनाइमा जात्रा गरिने खट समेतको रेकर्ड नभएकोले ठुलो कठिन भएको र रेकर्ड राख्ने कार्यको सुरु गर्न खोज्दा हर्षित भएर देहक्षयमा रहेको मूर्त अमूर्त कला र अभिलेख र लगत उपलब्ध गराई सहयोग गरेर ठुलो गुण लगाउनु भएको छ। आजको समयमा रेकर्ड राख्न अत्यन्त आवश्यक देखियो। चोरी भएमा प्रमाण बिना सरकार वा अन्य कुनै कसैले सहयोग गर्न नसक्ने, कानुनले पनि सहयोग नगर्ने, आज लिखत रेकर्ड राख्न सकिएन भने भोलिका लागि झन कठिन हुँदै जाने देखिएकोले आज सधैँ सधैँ हुने चोरीको घटनाले सुरक्षाको लागि सजग हुन पर्छ भन्ने बारे मातामा परेको सत्य घटनाबाट हामी सबैका लागि पुस्तकले मद्दत गर्नेछ। पुस्तकमा सविस्तार गरिएको छ। गुठियार नाइके थकाली द्वारे देवपाला भक्तहरूमा मैतीदेवी पञ्चकुमारी एक दिग्दर्शनबाट अभिलेख उतार गर्न फोटोसहितको लगत राख्न हर्षित भए घटनाको सत्य तथ्यमा सहयोग गरी दिनुभएकोले पुस्तक प्रकाशनको रूपमा आज तयार भयो। उहाँहरूलाई धन्यवाद छ। समयको अन्तरालमा माताको प्रिय भक्तहरूबाट माताप्रति भक्तिभाव राखेर विद्वान वर्गहरूबाट लेख रचना, स्तुति, भजन प्रमाणको सङ्कलन हुँदै गयो। स्कन्द पुराणमा रहेको तथ्य समेत उतार गरी प्राप्त गरेकोले ज्येष्ठ तीर्थ अर्थात् आजको मयूरकुण्डको महिमा र महत्त्वले सुन्दर स्थलको महिमा जनजनमा हुन गएको छ। मयूरकुण्डको जल मातामा चढाउँदा चिताएको इच्छा सिद्ध हुन्छ पुस्तकमा विस्तार गरिएको छ। अग्रजहरूबाट यथार्थमा मूर्त अमूर्त घटेका घटना र प्रकाश गर्न हुन्थ्यो वा हुन्थेन जानेर नगरेको हुन् कि गर्न गाह्रो भएर हो। आजको समयमा अग्रजको कृतिहरूको बारेमा जान्ने बुझ्ने चाहना आज समयको माग बन्यो। आजको समयमा माग बन्यो। अग्रजका कृतिहरू हटाउने, पैसाको बलले आफ्नो कृति राख्न र नयाँ कृति स्थापना गर्न खोज्ने यस्ता विसङ्गति कार्यहरूले प्रश्रय नपाउन् भनेर पनि सम्बन्धित निकायलाई पुस्तकबाट मद्दतगार साबित हुनेछ। पुस्तकमा विस्तार गरिएको छ। राष्ट्रको लागि नै यथार्थ गहकिलो र सत्य मिति 2019 सालको संवेदनशील घटना भयो। मालीगाउँको देशबाट माता मैतीदेवी भैरव गणेशको मूर्ति चोरीबारे पुस्तकमा विस्तार गरिएको छ। भक्तहरू क्षमा पूजामा सरिक हुन 3 वा 5 वर्षमा उल्लेखित दिनको सम्झना गर्ने मौका सबै भक्तले पाउन्। तिनै कार्यका लागि पुस्तक बिक्रीको रकमलाई अक्षय कोषमा जम्मा गरी आज ब्याजको रकमले तिनैवटा मूर्तिलाई पूजा गर्न उपलब्ध गराउने। मन्दिरमा ल्याई क्षमा पूजा गर्दा अघि भएका घटनाको सम्झना माताको शक्ति सत्यबारे आजको भक्तहरूले थाहा पाउनेछन्। साथै क्षमा पूजाको मौका भक्तहरूले पाउन सक्छन् र पाउनुपर्छ। 1977 सालको सनदमा स्पष्ट हुन्छ, जिम्मेवारी गुठियारहरूमा रहेको छ। बत्ती बाल्न तेलको 2 पैसा, त्यस्तै कुखुराको फुल एकको 2 पैसा। आजको बजार कहाँ छ? पुनर्मूल्याङ्कन हुँदैन। समस्त भक्तहरूको अनुरोधलाई स्वीकार गरी समितिको पहलमा व्यवस्थापन गरी एक अर्काको सहयोगबाट क्षमा पूजा गरेर आपसी सद्भाव कायम राख्न मद्दत हुनेछ। पुस्तकमा विस्तार गरेको छु, पुस्तकमा विस्तार गरिएको छ। मन्दिर कुनै व्यक्तिको होइन, व्यक्तिको हो भने कुनै अभिलेख शिलापत्रबाट प्रमाणित हुन सकेन। आजसम्म मेरो निजी निजी भनेर दाबी गरेको पनि छैन। मन्दिरको चारैतिरको बाटो मन्दिरको जग्गाबाट खोलिएको छ। चौरमा धेरैको आँखाले विभिन्न रूपमा अतिक्रमण गर्ने निवेदन हाले र प्रलोभनमा पारी लिन चाहने अनगिनत प्रमाणहरू यसै पुस्तकमा छ। समयको अन्तरालमा चारैतिर पर्खा लगाउने कार्य सम्पन्न भयो र सुरक्षाको दृष्टिकोणबाट मूल ढोकाको रूपमा शाही नेपाली सेनाद्वारा मूल ढोकाको निर्माण सम्पन्न गरिदिएर सुरक्षाको संवेदनतालाई सदाको लागि अन्त हुने गरी सहयोग गरिदिनु भयो। यस महान कार्यको लागि सबै भक्तहरूको र मेरो तर्फबाट शाही नेपाली सेना परिवारलाई धन्यवाद छ। 62 सालमा पुस्तक प्रकाशन गर्न प्रयत्न गर्दा आर्थिक रूपले कठिन हुँदा विज्ञापनको माध्यमबाट प्रकाशन गर्न कोसिस गर्दा यस्तो महत्त्वपूर्ण पुस्तकको स्तर पत्रिकाको हैसियतमा हुन्छ, तसर्थ यस्तो मूर्त अमूर्त अभिलेख र लगत भएको पुस्तकलाई पत्रिकाको रूपमा स्वीकार्न सकिँदैन भनेपछि पुस्तक प्रकाशनको कारबाही रोकियो, प्रकाशन हुन सकेन। हाल निजी खर्चबाट प्रकाशनमा ल्याएको हो। आज मिड भ्याली कलेजको हल माताको पुस्तक विमोचनको लागि ग्यालेक्सी स्कुलका प्रधानाध्यापक गीता राणाज्यूबाट निशुल्क उपलब्ध गराई सहयोग गरिदिनु भएकोमा आयोजकको तर्फबाट उहाँप्रति आभारी छु। सम्पदा र संस्कृतिमा रुचि राख्ने प्रेरणा सदा मिलोस् भनी कामना गर्दछु। पुस्तक विमोचन प्रकाशनमा आजसम्मको शुभ दिनको लागि आर्थिक, भौतिक, सामाजिक सहयोग र सद्भाव राखी उपस्थित भई सहयोग गर्नुहुने सहयोगीहरूलाई माताबाट सदा सर्वदा रक्षा गरून् भनी सबैको सामुन्ने मातामा बिन्ती गर्दछु। सहयोगीहरूको लागि धन्यवाद प्रदान गर्दछु। पञ्चकुमारी मैत्रेयी माताले अन्तमा पञ्चकुमारी मैत्रेयी माताले हामी सबैको कल्याण गरून् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद आयोजक श्री मोहनबहादुर श्रेष्ठज्यू।